एमसीसीको विरोधमा विप्लवसहित विभिन्न 6 राजनैतिक दलद्वारा आज नेपाल बन्दको घोषणा। 6 दलको बन्द प्रभावहीन बनाउन गृह मन्त्रालयको सर्कुलर। सभामुखले बोलाए कार्यव्यवस्था परामर्श समितिको बैठक। सम्भावित कार्यसूचीमा आज एमसीसी अटेन 11 बजे बैठक बसेर निर्णय गरिने। संसद भवन वरपर दोब्बर सुरक्षाकर्मी परिचालन, निषेधित क्षेत्र तोडे तत्काल पक्राउ गरिने। गण्डकी प्रदेशमा आज सार्वजनिक बिदा। सबै सांसदलाई आजको संसद बैठकमा आउन एमालेको आह्वान। एमसीसीबारे छलफल गर्न माओवादी केन्द्रले बोलायो संसदीय दलको बैठक। खोपमा अनियमितता नभएको छानबिन समितिको निष्कर्ष, औल्यायो 4 कमजोरी। कंग्रेसका 10 भातृ संस्था भङ्ग, तदर्थ समिति गठनको अधिकार सभापतिलाई। एमाले अध्यक्ष केपी शर्मा ओली भेट्न जर्मन राजदूत बलकोट पुगे। एसएमएसको टिकट देखाएर त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनल छिर्न नपाइने। प्रिन्ट गरिएको टिकट वा यात्राको सम्पूर्ण विवरण खुल्ने डिजिटल टिकट आवश्यक पर्ने। स्वास्थ्य मन्त्री विरोध खतिवड़ालाई बर्खास्त गर्न एमालेको माग। अश्लील बोलीले भाइरल बनेका प्रेम आले के गर्छन्? नैतिकता देखाउँदै राजीनामा कि जोगिने विकल्प। हयात होटलमा झन्डै 1 अर्बमा कारोबार भइरहेको युरेनियम पदार्थसहित 8 जना पक्राउ। गाउँपालिका अध्यक्षकी अनामी छोरी र सूचना अधिकृत गरिबको सूचीमा। विनोद चौधरी विरुद्ध सर्वोच्चमा मुद्दा दर्ता। विद्यालय समयमा पढाउन छाडेर आयोगको तयारी नगर्न शिक्षकहरूलाई निर्देशन। मधेस सरकारको 4 वर्षीय उपलब्धि, मोदीको भ्रमणदेखि सडक निर्माणको बोलपत्रसम्म। कोरोना महामारीबाट राहत मिल्दै थप 680 जनामा कोरोना संक्रमण पुष्टि, 2 जनाको मृत्यु। ज्ञानेन्द्र शाही राप्रपामा प्रवेश गर्ने। दुर्घटना गरी भाग्दै गरेका भारतीय नागरिक किर्तिपुरबाट पक्राउ। हाइपर र क्रिप्टोबारे पीडितकै उजुरीको आधारमा अनुसन्धान हुने। पोखरा महानगरका वकिल ठगी मुद्दामा पक्राउ। भैँसी धनीको मुद्दा हारेर पनि जितेको भन्दै ढाँटेर रकम असुलेको आरोप। नेपालमा फेरि पस्यो पश्चिमी वायु, दोहोरो अङ्कले बढ्यो सेयर बजार। हिजो सुनको मूल्य तोलामा 1200 रुपियाँले बढ्यो। र अस्ट्रेलियामा नर्सहरू आन्दोलित। शुभ प्रभात, म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि देशभरका ताजा र महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भइसकेका छौँ। हाम्रो भिडियो सामग्री तपाईले कुन भूगोलबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। सँगसँगै हाम्रो समाचार सामग्रीमा तपाईको प्रतिक्रिया के छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला, जसले हामीलाई थप परिष्कृत र परिमार्जित हुँदै अगाडि बढ्ने हौसला मिल्नेछ। आजको समाचार सुरुवात गरौँ आज आह्वान गरिएको नेपाल बन्दको प्रसङ्गबाट। अमेरिकी सहयोग परियोजना एमसीसीको विरोधमा आज नेपाल बन्द हुने भएको छ। विभिन्न 6 दलीय मोर्चाले एमसीसीको विरोधमा बुधबार नेपाल बन्द आह्वान गरेको हो। नेपाल कम्युनिस्ट पार्टी, नेकपा क्रान्तिकारी माओवादी, देशभक्त गणतान्त्रिक मोर्चा नेपाल, नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल र नेकपा माओवादी केन्द्र समाजवादीले बन्द आह्वान गरेका हुन्। राष्ट्रघाती एमसीसी सम्झौता अनुमोदनको तयारी भइरहेको बेला यसको विरोधमा बन्द आह्वान गरिएको नेता सीपी गजुरेलले बताउनुभयो। गृह मन्त्रालयले विभिन्न 6 दलले एमसीसीको विरोधमा आज बन्दको आह्वान गरेपछि शान्ति सुरक्षा कायम गर्न मातहतका निकायलाई सर्कुलर गरेको छ। मन्त्रालय अन्तर्गतको शान्ति सुरक्षा तथा अपराध नियन्त्रण महाशाखाले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागलाई सबै जिल्लाको समग्र शान्ति सुरक्षा र सुव्यवस्थालाई चुस्त दुरुस्त बनाउन निर्देशन दिएको हो। प्रस्तुत विषयमा नेपाल कम्युनिस्ट पार्टी लगायतका 6वटा राजनीतिक दलले फागुन 3 गते साँझ मसाल जुलुस प्रदर्शन गर्ने र फागुन 4 गते नेपाल बन्दको आह्वान गरेको भनी सूचना प्राप्त भएकाले सो सन्दर्भमा कानून विपरीतका उल्लेखनीय गतिविधिहरू हुन नदिन सम्पूर्ण सुरक्षा संयन्त्रले उच्च सतर्कता र निगरानी बढाई जिल्लाको समग्र शान्ति सुरक्षा र सुव्यवस्थालाई चुस्त दुरुस्त बनाउनु हुन आदेश अनुसार अनुरोध छ। सूचना प्रकाशित गर्दै 6 दलको बन्द प्रभावहीन बनाउन गृह मन्त्रालयले सर्कुलर जारी गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु भएको छ। आज बिहान 11:30 बजेका लागि सभामुख सापकोटाले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु भएको संसद सचिवालयले जनाएको छ। आज दिउँसो 1 बजेका लागि प्रतिनिधि सभाको बैठक बोलाइएको छ। बैठक अघि मंगलबार सार्वजनिक गरिएको सम्भावित कार्यसूचीमा एमसीसीको विषय समेटिएको छैन। सम्भावित कार्यसूचीमा प्रधानमन्त्री शेरबहादुर देउवाले थारू आयोगको तेस्रो वार्षिक प्रतिवेदन पेश गर्ने विषय समावेश छ। त्यस्तै पूर्व सांसदहरू जगतबहादुर ताजपुरिया, डाक्टर दुमन सिंह थापा र 2058मा राष्ट्रिय सभा सदस्य बन्नुभएका लक्ष्मीदास मानन्दरको मृत्यु भएकोमा शोक प्रस्ताव पेश हुने संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले जानकारी दिनुभयो। भोलि बिहान 11 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक बसेर एमसीसी बारे के गर्ने भन्ने निर्क्योल गर्नेछ। गृह मन्त्रालयले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरोधमा हुने सम्भावित प्रदर्शनलाई लक्षित गर्दै थप सुरक्षा सतर्कता अपनाएको छ। सरकारले आज प्रतिनिधि सभा बैठकमा एमसीसी टेबल गर्ने तयारी गरेपछि गृह मन्त्रालयले उपत्यकाका तीनवटा जिल्ला र विशेष गरी नयाँ बानेश्वर स्थित संसद भवन वरपरको क्षेत्रमा सुरक्षा सतर्कता बढाएको हो। एमसीसीको विरोधमा संसद भवन अगाडि दिनौजसो मसाल जुलुस निकालेर प्रदर्शन भइरहेका छन्। नयाँ बानेश्वर स्थित संसद भवन वरपर हिजैदेखि सुरक्षाकर्मीको संख्या दोब्बर बनाइएको स्रोतले जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले प्रभावकारी ढंगले सुरक्षाको बन्दोबस्ती मिलाइएको बताउनु भएको छ। तोकिएको निषेधित क्षेत्र तोड्ने अधिकार कसैलाई छैन। निषेधित क्षेत्र उल्लङ्घन गर्ने र सार्वजनिक सम्पत्तिको तोडफोड भए कारबाही हुनेछ। सम्भावित विरोध प्रदर्शनबाट उत्पन्न हुन सक्ने परिस्थितिबारे छलफल गर्न मंगलबार तीनवटा जिल्लाका सुरक्षा समितिको औपचारिक अनौपचारिक बैठक समेत बसेको थियो। आजको प्रतिनिधि सभामा एमसीसी टेबल हुने सम्भावना भएपछि नयाँ बानेश्वर र त्यस आसपासको सुरक्षा व्यवस्था कडा पारिएको छ। गृह मन्त्रालयले समेत तीनैवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई जोखिम पहिचान गरी सोही बमोजिम मजबुत सुरक्षा प्रबन्ध मिलाउन निर्देशन दिएको छ। प्रहरी प्रवक्ता विष्णु कुमार केसीले संवेदनशील क्षेत्रको पहिचान गरी सोही बमोजिम सुरक्षा सतर्कता अपनाइएको बताउनुभयो। गृह मन्त्रालयले संसद भवन आसपास विरोध र जुलुस हुन सक्ने भन्दै त्यसतर्फ सचेत रहन तीनवटा सुरक्षा निकायलाई निर्देशन दिएको छ। गण्डकी प्रदेश सरकारले आज सार्वजनिक बिदा घोषणा गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले प्रदेश सरकार स्थापना दिवसको अवसर पारेर आज प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय गरेको आन्तरिक मामिला मन्त्रालयका उपसचिव याम प्रसाद सुवेदीले जानकारी दिनुभयो। सार्वजनिक बिदामा सरकारी कार्यालय, सार्वजनिक निकाय, सङ्घ संस्था, शिक्षण संस्था समेतमा सार्वजनिक बिदा हुने मन्त्रालयद्वारा जारी सूचनामा उल्लेख छ। नेपाली कंग्रेसले अमेरिकी च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताबारे 12 बुँदे लिखित धारणा सार्वजनिक गरेको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट एमसीसी नेपालको हितमा रहेको र यसलाई पास गर्नुको विकल्प नभएको भन्दै कंग्रेसले 12 बुँदे धारणा सार्वजनिक गरेको हो। कंग्रेसले एमसीसी सम्झौतालाई संघीय सदनमा अनुमोदनका लागि प्रस्तुत गर्नु सरकारको राजनीतिक कर्तव्य भएको उल्लेख गरेको छ। प्रवक्ता प्रकाश शरण महतले सरकारले प्रतिनिधि सभाको आगामी बैठकमा एमसीसी सम्झौता अनुमोदनका लागि टेबल गर्ने तयारी गरेको बताउनु भएको छ। सभामुखबाट प्रतिबद्धता आइसकेको छ। आजको बैठकमा एमसीसी टेबल हुन्छ। तर सम्भावित कार्यसूचीमा त समेटिएन नि भन्ने प्रश्नमा प्रवक्ता महतले भने हिजो प्रकाशित गरिएकोमा नभए पनि फेरि थपिएला, तर आज जुनसुकै हालतमा टेबल हुन्छ। प्रवक्ता महतले एमसीसी बारे गलत प्रचार भएको भन्दै अहिले विरोध गर्नेहरू नै त्यसको सम्झौताको प्रक्रियामा सहभागी रहेको बताउनु भएको छ। नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेमाङले आजको प्रतिनिधि सभा बैठकमा सबै सांसद उपस्थित हुने बताउनु भएको छ। एमसीसी बारे सरकारसँग हाम्रो कुरा भएको छैन, आजको संसदमा सबै सांसदलाई बोलाएका छौँ, नेमाङले भन्नुभयो। सरकारले आजको प्रतिनिधि सभा बैठकमा अमेरिकी सहायता परियोजना एमसीसी पेश गर्ने तयारी गरेको छ। नेकपा माओवादी केन्द्रले अमेरिकी सहयोग परियोजना एमसीसी बारे छलफल गर्न संसदीय दलको बैठक डाकेको छ। संसदीय दलको बैठकमा भएको निर्णय अनुसार कार्यव्यवस्था परामर्श समितिको बैठकमा पार्टीको धारणा राख्ने बताइएको छ। प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठक आज बिहान 11:30 बजे बोलाइएको छ। कोभिड-19 संक्रमण विरुद्धको खोपमा अनियमितता नभएको सरकारी छानबिन समितिले निष्कर्ष निकालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका 12औं तहका विशेषज्ञ डाक्टर गुणराज लोहनी संयोजक रहने गरी गठित समितिले खोप अनियमितता नभएको निष्कर्ष निकालेको हो। समितिले सोमबार स्वास्थ्य मन्त्री विरोध खतिवड़ालाई प्रतिवेदन बुझाएको थियो। मन्त्रालयबाट अन्नपूर्ण पत्रिकालाई प्राप्त प्रतिवेदनमा धेरै मौज्दात राख्ने र उचित भण्डारको अभावले प्रयोग गर्न नमिल्ने खोप धेरै भएका, अभियान सञ्चालन गर्ने सम्बन्धमा लापरवाही गर्ने निकायको सम्बन्धमा सत्य तथ्य छानबिन गरी कारबाही सिफारिस गर्न अधिकार सम्पन्न समिति गठन गरी जिम्मेवारी दिने प्रतिवेदनमा उल्लेख छ।
प्रतिवेदनमा स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखा, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्था केन्द्र र स्वास्थ्य कार्यालयहरूले खोपको प्राप्ति र निकासीको अनिवार्य अभिलेख राख्ने व्यवस्था गर्न सुझाव दिएको छ। त्यस्तै सबै खोप भण्डारमा रेफ्रिजरेटरको अगाडिको भाग, खोपको नाम, मौजदात, म्याद गुज्रिने मितिसहितको विवरण स्पष्ट देखिने गरी लेख्नुपर्ने व्यवस्था मिलाउनु पर्ने उल्लेख गरिएको छ। कोभिड-19 विरुद्धको खोप कार्यक्रममा तीन तहको सरकारबीच प्रभावकारी समन्वयनको अभाव रहेको प्रतिवेदनले औँलाएको छ। स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले संसदीय समितिमा 24 लाख मात्रा खोपको रेकर्ड नभेटिएको जानकारी गराउनु भएको थियो। स्वास्थ्य मन्त्रालयकै सचिवले खोप हराएको तथ्य बाहिर ल्याएपछि चौतर्फी आलोचना भएको थियो। एमालेको भातृ संगठन युवा संघले मन्त्री खतिवडा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएको थियो। चौतर्फी प्रश्नको घेरामा पर्नुभएका मन्त्री खतिवडाले खोप हराएको बारे वास्तविकता बाहिर ल्याउन छानबिन समिति गठन गर्नुभएको थियो। कंग्रेस केन्द्रीय कार्यसम्पादन समितिले 10वटा भातृ संस्थाका केन्द्रीय कार्यसमिति भङ्ग गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्यालयमा मंगलबार बसेको समितिको बैठकले म्याद सकिँदा पनि भातृ संस्था अधिवेशन गर्न नसकेका 10वटा भातृ संस्थाको केन्द्रीय समिति भङ्ग गरी नयाँ तदर्थ समिति गठन गर्ने निर्णय गरेको हो। तदर्थ समिति गठनको अधिकार भने सभापति शेरबहादुर देउवालाई दिएको छ। प्रवक्ता प्रकाश शरण महतले म्याद समाप्त भइसकेका भातृ संस्थाहरू स्वतः विघटन भएकाले फागुन मसान्तभित्र केन्द्रीय तदर्थ समिति गठन गर्ने अधिकार सभापति देउवालाई दिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार नेपाल विद्यार्थी संघ, नेपाल प्रजातान्त्रिक सेनानी संघ, नेपाल किसान संघ, नेपाल आदिवासी जनजाति संघ, नेपाल लोकतान्त्रिक अपाङ्ग संघ, नेपाल तामाङ संघ, नेपाल ठाकुर समाज, नेपाल महिला संघ, नेपाल तरुण दल र नेपाल भूतपूर्व सैनिक संघका केन्द्रीय समितिहरू भङ्ग गर्ने निर्णय गरेको हो। बैठकले नेपाल दलित संघको भने केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरेको छ। प्रवक्ता महतले दलित संघको सबै जिल्ला अधिवेशन भइसकेकाले आगामी 7, 8, 9 र 10 गते अधिवेशन गर्न निर्देशन दिएको बताइएको छ। बैठकले पार्टी विधान बमोजिम भातृ तथा शुभेच्छुक संस्थाका पदाधिकारीहरू महाधिवेशनबाट पार्टीका विभिन्न पदमा निर्वाचित भएको भए उनीहरूको पद स्वतः रिक्त भएको भन्दै ती पदमा पदपूर्ति गर्ने निर्णय गरेको छ। बैठकले अवधि समाप्त भएका शुभेच्छुक संस्थाहरूलाई समेत तत्काल महाधिवेशन सम्पन्न गराउन निर्देशन दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपालका लागि जर्मनीका राजदूत डाक्टर थोमस प्रिन्ज बीच भेटवार्ता भएको छ। पूर्व प्रधानमन्त्री ओली भेट्न राजदूत प्रिन्ज मंगलबार दिउँसो भक्तपुरको बलकोट स्थित ओली निवास पुग्नु भएको थियो। भेटमा द्विपक्षीय सम्बन्ध, समसामयिक राजनीतिक र अन्य विषयमा छलफल भएको काठमाडौँ स्थित जर्मन दूतावासले जनाएको छ। अमेरिकी सहायता परियोजना एमसीसी निर्णायक मोडमा पुगेका बेला जर्मन राजदूतको भेटवार्तालाई महत्त्वको साथ हेरिएको छ। यसअघि अमेरिकी राजदूत ल्यान्डी बेरी ओली भेट्न बलकोट पुगेका थिए। सरकारले आज सदनमा एमसीसी टेबल गर्ने निर्णय गरेको छ। एमसीसीमा एमालेको पोजिसन आजको संसद बैठकमा के हुन्छ भन्ने चासोको विषय बनेको छ। बिहिबारदेखि हवाई यात्राका लागि त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनलभित्र प्रवेश गर्न प्रिन्ट गरिएको टिकट वा डिजिटल टिकट आवश्यक पर्ने भएको छ। तर एसएमएसमा प्राप्त भएको PNR number भएको टिकट मात्रै देखाएर भने टर्मिनलभित्र प्रवेश गर्न पाइने छैन। सोमबार त्रिभुवन विमानस्थल प्रशासन, सुरक्षा निकाय तथा विमान कम्पनीबीच भएको बैठकले एसएमएसमा प्राप्त हुने टिकटको PNR नम्बरका आधारमा टर्मिनल प्रवेश नदिने निर्णय गरेको त्रिभुवन विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिनुभयो। विभिन्न डिजिटल वालेट वा मोबाइल ब्याङ्किङबाट टिकट खरिद गरेको भए त्यसको PDF चाहिने भएको छ। प्रवक्ता सिटौलाले बिहिबारदेखि मात्रै यो नियम लागू हुने जानकारी दिए पनि सुरक्षामा खटिएका प्रहरीले भने मंगलबारबाटै प्रिन्ट गरिएको टिकट वा यात्राको सम्पूर्ण विवरण उल्लेख भएको डिजिटल टिकट नभएका यात्रुलाई टर्मिनल प्रवेशमा रोक लगाउन थालेका छन्। प्रवक्ता सिटौलाका अनुसार सोमबारको बैठकले यस्तो निर्णय गरे पनि समयमा नै सूचना जारी नभएकाले मंगलबार केही समस्या देखिएको बताउनुभयो। त्यसैले अब विमानस्थलले सूचना जारी गरेर बिहिबारदेखि पूर्ण रूपमा लागू गर्ने उहाँले बताउनुभयो। उहाँका अनुसार काठमाडौँ बाहिरका विमानस्थलमा भने यो नियम लागू हुने छैन। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले स्वास्थ्य मन्त्री विरोध खतिवड़ालाई मन्त्री पदबाट बर्खास्त गर्न माग गरेको छ। एमालेका स्वास्थ्य तथा जनसङ्ख्या विभागका प्रमुख योगेश भट्टराईले विज्ञप्ति जारी गर्दै मन्त्री खतिवड़ाले 24 लाख खोप हराएको तथ्यको ढाकछोप गर्नुका साथै खोप खरिद गरेर लगाएको भनेर झुटो अभिव्यक्ति दिएको भन्दै बर्खास्त गर्न माग गर्नुभएको छ। कोभिड-19 रोकथाम र नियन्त्रणका लागि सरकारले अनुदानबाट प्राप्त गरेका र खरिद गरेका खोपमध्ये 24 लाख खोप हराएको तथ्य ढाकछोप गर्ने प्रयासहरू भइरहेको भट्टराईले विज्ञप्तिमा दावी गर्नुभएको छ।
त्यस्तै विज्ञप्तिमा स्वास्थ्य मन्त्री खतिवड़ाले हालै एक टेलिभिजनमा खोप नहराएको दावी गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका बेलामा आफू स्वयंले कोभिड विरुद्धको पहिलो खोप 5000 रुपियाँमा किनेर लगाएको भनेर दिएको अभिव्यक्तिप्रति एमालेको गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। हिजो बिहानैदेखि सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको छ। भाइरल हुनुका कारणहरू दुईटा छन्। भिडियोमा प्रयोग भएको अति अश्लील शब्द र मन्त्री प्रेम आले। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले र जगत ओली बीचको संवादका अंशहरू अपाच्य रहेका छन्। 2 मिनट 25 सेकेन्डको भिडियो सामाजिक सञ्जाल र पर्सनल च्याट बक्समा ट्रान्सफर भइरहेको छ। भिडियो भाइरल भएसँगै मन्त्री आलेको नैतिकतामाथि पुनः प्रश्न उठ्न थालेको छ। यो समाचार तयार पार्दासम्म ओलीको फेसबुकबाट मात्र 1300 भन्दा धेरैले भिडियो सेयर गरेका छन्। भिडियो भाइरल भएपछि मन्त्री आले विरुद्ध तथ्यहीन आरोप लगाएर बदनाम गराउन खोजिएको भन्दै उनको सचिवालयले बचाउ गरिरहेको छ। सार्वजनिक पदमा नहुँदा भएका अनौपचारिक एवं व्यक्तिगत विषयलाई अनाधिकृत रूपमा बाहिर सार्वजनिक गरेको सचिवालयको दावी छ। मन्त्रीको छविमा आँच आउने काम गरेको भन्दै दोषीमाथि कडा कारवाही गर्ने स्वकीय सचिव हेमन्त रेग्मीले बताउनुभयो। रेग्मीले यसो भनिरहँदा भिडियो सार्वजनिक गर्ने युवकले फेसबुक पोस्ट गरेका छन्। सोमबार राति कुराकानी भएको भन्दै मन्त्री आले र युवकबीच पहिलेदेखि नै कुराकानी हुने गरेको देखिएको छ। हेमन्त रेग्मीका अनुसार मन्त्री आलेमाथि ओलीले निरन्तर रूपमा ब्ल्याकमेल गर्ने, उत्तेजित बनाउने र तिनै विषय सामाजिक सञ्जालमा राख्दै आएका छन्। सुदूरपश्चिमको अछाम घर भई हाल भारतको मुम्बई बस्दै आएका जगतले धम्क्याउने गरेको रेग्मीको दावी छ। त्यसो हो भने किन उनी विरुद्ध कदम चालिएन त? यो योजनाबद्ध रूपमा भएको घटना हो। हामीले सबै प्रमाण जुटाइसकेका छौँ। साइबर अपराधमा जाने भन्ने तयारी छ। मन्त्रीज्यूले पनि साइबर सेलमा जानुपर्छ भन्नुभएको छ। सोसल मिडियामा मन्त्री प्रेम आले भाइरल भइरहँदा भने उनी निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण स्थलको निरीक्षणमा निस्किएका थिए। उनीसँग नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेता र सांसदहरू पनि थिए। यता भिडियो भाइरल भए पनि अहिलेसम्म प्रहरीमा कुनै जानकारी नआएको नेपाल प्रहरीका प्रवक्ता विष्णु कुमार केसीले जानकारी दिनुभयो। प्रहरीले काठमाडौँको बौद्धस्थित हायात रेजेन्सी होटल परिसरबाट युरेनियम पदार्थसहित 8 जनालाई नियन्त्रणमा लिएको छ। युरेनियमको सङ्कलन, भण्डारण तथा बिक्री वितरण भइरहेको भन्ने विशेष सूचनाका आधारमा प्रहरी प्रधान कार्यालयबाट सादा पोसाकमा परिचालित र प्रहरी वृत्त बौद्धबाट खटिएको संयुक्त टोलीले सोमबार साँझ हायात होटलमा 35 करोडमा कारोबार हुन थालेको युरेनियमसहित 8 जनालाई नियन्त्रणमा लिएको हो। टोलीले हायातमा पार्किङ गरिराखेको अवस्थाको बा 5 च 8209 नम्बरको कारभित्रबाट 2 किलो 800 ग्राम तौल भएको युरेनियम पदार्थसहित सिन्धुपाल्चोक घर भई कपन बस्ने 34 वर्षीय भूपेन्द्र खड्का र ललितपुर निवासी 60 वर्षीय नवराज महतलाई फेला पारेको थियो। उनीहरूमाथि सोधपुछ गर्दा युरेनियम पदार्थ भारतबाट ल्याएको र प्रति किलो 35 करोडमा बिक्री गर्न लागेको खुलेको प्रहरीले जनाएको छ। प्रति किलो 35 करोडका दरले उक्त युरेनियमको मूल्य 58 करोड हुन आउँछ। सोधपुछपछि प्रहरी युरेनियम कारोबारमा संलग्न अन्य 6 जनालाई पनि नियन्त्रणमा लियो, जसमा सुदूरपश्चिम घर भई महाकाल बस्ने 40 वर्षीय रामकृष्ण लामिछाने, सिराहा घर भई ठमेल बस्ने 40 वर्षीय गोपीलाल दास, 55 वर्षीय जीप्छ नारायण यादव, महोत्तरी घर भई गोकर्णेश्वर शिवचोक बस्ने 38 वर्षीय सुरेन्द्र प्रसाद चौधरी, महोत्तरी एकाडाराका 44 वर्षीय राज ठाकुर र भारतको बिहार स्थित गया चाँदोता घर भएका 36 वर्षीय उपेन्द्र कुमार मिश्र रहेका छन्। दार्चुला दुहु गाउँपालिका अध्यक्ष पुलेन्द्र बहादुर कार्कीकी छोरी ब्यास गाउँपालिकाका सूचना प्रविधि अधिकृत गरिबको सूचीमा समेटिएका छन्। काङ्ग्रेस दार्चुलाका सचिव समेत रहेका पालिका अध्यक्ष कार्कीका 27 वर्षीय छोरी सावित्री कार्कीको नाम गरिबको सूचीमा भेटिएको छ। सोही गाउँपालिकामा करारको रूपमा उनी हिकिल स्थित स्वास्थ्य केन्द्रमा अनमीको रूपमा कार्यरत छन् भने उनका श्रीमान प्रहरीमा रहेका छन्। सावित्रीले गरिब घर परिवारको सूची सङ्कलनमा आफूलाई सामान्य गरिबमा राख्न लगाएको भेटिएको हो, तर उनको आर्थिक अवस्था भने त्यस्तो छैन। यस विषयमा उनका बुबा समेत रहेका गाउँपालिका अध्यक्ष कार्कीले डाटा सङ्कलनको क्रममा सुपरिवेक्षण र गणकहरूका साथै छोरीले पनि त्रुटि गरेको भन्दै सो त्रुटि गाउँपालिका कार्यसमितिको बैठकपछि सच्याउने अन्नपूर्ण.कमलाई जानकारी दिए। त्यस्तै दार्चुलाकै ब्यास गाउँपालिकाका सूचना प्रविधि अधिकृत शिवराज बडु अति गरिबको सूचीमा रहेका छन्। परिवार पहिचान सर्वेक्षणमा आधारित गरिब घर परिवारको सूची सङ्कलन गर्दा वडा नम्बर 6 का बासिन्दा बडु अति गरिबमा परेका हुन्। ब्यास गाउँपालिकाका एक कर्मचारीका अनुसार अधिकृत बडुले आफ्नो नाम हटाउनका लागि निवेदन पेश गरिसकेका छन्।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीमाथि सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। चौधरी विधान विपरीत मधेसी कोटाबाट 14औं महाधिवेशनमा केन्द्रीय सदस्य निर्वाचित भएको भन्दै कंग्रेस नेता डाक्टर सुभाष चन्द्र यादवले रिट निवेदन दर्ता गराएका हुन्। उनको रिट निवेदनमा सर्वोच्च अदालतले फागुन 8 गतेलाई पेशी तोकेको छ। कंग्रेसका निवर्तमान कोषाध्यक्ष सीतादेवी यादवका छोरा रहेका यादवले चौधरीसँगै प्रतिस्पर्धा गरेका थिए। 5 जनाको मधेसी कोटामा उनी छैठौं भएका थिए। कंग्रेसको विधानले 10 वर्ष निरन्तर कांग्रेसको क्रियाशील सदस्य भएको महाधिवेशन प्रतिनिधि मात्र केन्द्रीय सदस्य उम्मेद्वार हुन पाउने उल्लेख गरेको भन्दै यादवले चौधरीको उक्त अवधि नपुग्ने जिकिर गर्दै रिट निवेदन दर्ता गराएका हुन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सामुदायिक विद्यालयका शिक्षकहरूलाई विद्यालय समयमा पढाउन छाडेर आयोगको तयारी नगर्न निर्देशन दिएको छ। निर्देशक बसन्त प्रसाद कोइरालाले विद्यालय समयमा लोकसेवा आयोग, शिक्षा सेवा आयोग लगायतका तयारी कक्षा, कोचिङ कक्षामा पढ्ने पढाउने गरेको गुनासो आएको भन्दै यस्ता कार्य विद्यालय समयमा नगर्न निर्देशन दिएको हो। यदि यस्तो गरिएमा शिक्षा नियमावली 2059 को नियम 133 को उपनियम 1 को प्रावधान विपरीत भई विभागीय सजाय आकर्षित हुने समेत केन्द्रले चेतावनी दिएको छ। स्थानीय तहमार्फत सबै शिक्षकहरूलाई निर्देशन दिई इकाई मार्फत नियमित अनुगमनको व्यवस्था समेत मिलाउन समेत केन्द्रले अनुरोध गरेको छ। मध्य प्रदेश सरकारले आफ्नो 4 वर्षे उपलब्धि सार्वजनिक गरेको छ। स्थापना भएको 4 वर्ष पूरा गरेको अवसरमा मंगलबार मधेस भवनमा पत्रकार सम्मेलन गर्दै मधेस सरकारले उपलब्धि सार्वजनिक गरेको हो। मुख्यमन्त्री लालबाबु राउतले सार्वजनिक गरेको पुस्तिकामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर भ्रमण लगायत सडक निर्माणका लागि बोलपत्र सूचना प्रकाशनसम्म सरकारले आफ्नो उपलब्धि रहेको उल्लेख गरेको छ। 44वटा ऐन, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको भ्रमण, मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ योजना, कोरोना रोकथाम तथा नियन्त्रण, जनस्वास्थ्य प्रयोगशाला स्थापना, नाम र राजधानीको टुङ्गो लगाएको उपलब्धि रहेको मुख्यमन्त्री राउतले बताउनुभयो। 4 वर्षमा प्राप्त राजनैतिक उपलब्धिको रक्षा, सुदृढीकरण र विकास गर्दै आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरणका महत्त्वपूर्ण योजनाहरू बेटी पढाऊ बेटी बचाऊ अभियान सहितको सम्मान, किसानको ऋणको ब्याज भुक्तानी प्रयोजनका लागि अनुदान, 64 निर्वाचन क्षेत्रमा सडक कालोपत्रे, 3वटा विश्वविद्यालयको स्थापना लगायतका कार्यलाई उहाँले आफ्नो उपलब्धि रहेको जनाउनु भएको छ। हिजो नेपालमा थप 680 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 7095 नमुना परीक्षण गरिएको थियो। 4056 जनाको PCR परीक्षण गर्दा 498 र 2839 जनाको एन्टिजेन परीक्षण गर्दा 182 गरी 680 जनामा संक्रमण पुष्टि भएको हो। ज्ञानेन्द्र साई नेतृत्वको हाम्रो नेपाल हाम्रो नेपाली अभियान राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित हुने भएको छ। मंगलबार बसेको राप्रपा पदाधिकारी बैठकले साई नेतृत्वको सो अभियानलाई पार्टीमा समाहित गर्ने निर्णय गरेको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। समान विचार भएका अन्य दलसँग पार्टी एकताका लागि गठित महामन्त्री धवल शमशेर राणा नेतृत्वको वार्ता समितिले सो अभियानसँग एकता गर्ने प्रस्ताव बैठकमा राखेको थियो। सोही प्रस्ताव अनुमोदन गरिएको पार्टीका प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। ललितपुरको धोबीघाटमा सवारी दुर्घटना गरी भारतीय नम्बर BR 05 NN 5920 को कारसहित भाग्दै गरेका भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। सोमबार राति करिब 11 बजे धोबी खोलामा एक पैदल यात्रीलाई ठक्कर दिई घाइते बनाएका थिए। उक्त दुर्घटनापछि भाग्ने क्रममा किर्तिपुर पुगेका भारतको बिहार राज्य बस्ने 28 वर्षीय जौबेर अहमदलाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक तथा प्रवक्ता दिनेश राज मैनालीले जानकारी दिनुभयो। यस सम्बन्धमा थप अनुसन्धान गर्न उक्त कारसहित अहमदलाई ललितपुर प्रहरी परिसरमा पठाइएको प्रवक्ता मैनालीले जानकारी दिनुभयो। हाइपरफन्ड, क्रिप्टो र अनलाइन नेटवर्किङ नियन्त्रण गर्न गठित उच्चस्तरीय कार्यदलले पीडितहरूको उजुरीलाई आधार मानेर विस्तृत अनुसन्धान थाल्ने भएको छ। अर्थ मन्त्रालयमा मंगलबार बसेको कार्यदलको बैठकले यस्तो निर्णय गरेको कार्यदलका एक सदस्यले जानकारी दिए। कार्यदलमा अर्थ मन्त्रालयसहित अन्य 7 निकायका उच्च अधिकारीहरू सहभागी रहेका छन्। प्रहरीमा यस्तो ठगीबाट पीडितहरूबाट प्राप्त सूचना र राजस्व अनुसन्धान विभागले उजागर गरेको कैलालीका दिनेश खड्काको घटनालाई आधार मानेर यस्ता घटनाको विस्तृत अनुसन्धान अगाडि बढाउन बैठकमा सहमति भएको ती अधिकारीले बताए। प्रहरीमा प्राप्त पीडितको सूचनालाई आधार मानेर विस्तृत अनुसन्धान थाल्ने र डिजिटल सर्भिलेन्स पनि बढाउने विषयमा छलफल भएको थियो। ती अधिकारीले भने यस्तो कारोबारले अर्थतन्त्रमा थपेको चुनौती र नियन्त्रणका लागि क्षेत्रगत हिसाबले कसरी अगाडि बढ्ने भन्ने योजना पनि बैठकमा बनेको छ।
बैठकमा कार्यदलको समग्र उद्देश्यलाई पूरा गर्न एक अर्काबीचको समन्वयन र सूचना आदान प्रदान बढाउने सहमति बनेको उनले जानकारी दिए। अर्थ मन्त्रालय सहसचिव भूपाल बराल नेतृत्वको कार्यदलमा राष्ट्र बैंक, राष्ट्रिय अनुसन्धान विभाग, दूरसञ्चार प्राधिकरण, कानुन मन्त्रालय, नेपाल प्रहरी र राजस्व अनुसन्धान विभागका एक एकजना उच्च अधिकारी सदस्य रहेका छन्। नेपालमा पुनः पश्चिमी वायु भित्रिएको छ। मौसम पूर्वानुमान महाशाखाले मंगलबार साँझ 6 बजे जारी गरेको बुलेटिन अनुसार नेपालमा पश्चिमी वायुबाट विकसित पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव पर्न सुरु भएको बताएको छ। नेपालमा उल्लेखनीय मौसमी प्रणाली रहेको उल्लेख गरेको थियो। मंगलबार साँझ प्रदेश 1, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भेगमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी स्थानमा मौसम आंशिक बदली रहनेछ। महाशाखाका अनुसार आज दिउँसो पहाडी भेगमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी स्थानमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। देशको पहाडी भेगका एक दुई स्थानमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रका थोरै स्थानमा हल्का हिमपात हुने सम्भावना रहेको छ। अन्तिम एक घण्टामा बजार सुधारिएसँगै मंगलबार सेयर बजार दोहोरो अङ्कले बढेको छ। आइतबार 100 अङ्कले घटेको बजार सोमबार स्थिर रहे पनि मंगलबार भने 53.30 अङ्कले बढ्दा सबै उपसमूहमा हरियाली छाएको छ। कारोबारमा आएका मध्ये 179 कम्पनीको सेयर मूल्य बढ्दा 7 कम्पनीको सेयर मूल्य घटेको छ भने 5 कम्पनीको मूल्यमा आज कुनै परिवर्तन आएन। हिजो दिउँसभर 0 अङ्कले बढेको बजार अन्तिम घण्टामा बढेपछि कारोबार रकममा भने सुधार भएन। हिजो कारोबार रकम 3 अर्ब 23 करोड 33 लाख बराबर रह्यो भने सोमबार 3 अर्ब 68 करोड बढीको सेयर खरिद बिक्री भएको थियो। मुद्दा हारेर पनि जितेको भन्दै थप पारिश्रमिक मागेको र अदालतको फैसलाको छाया प्रति लिन 2000 रुपियाँ राजस्व मागेर ठगी गरेको भन्दै जाहेरी परेपछि कास्की प्रहरीले कानुन व्यवसायी कमल प्रसाद अर्याललाई मंगलबार पक्राउ गरेको छ। अर्याल पोखरा महानगरपालिकाका कानुनी सल्लाहकार हुन्। कास्कीको अन्नपूर्ण गाउँपालिका 10 घान्द्रुकका राजकुमार दमैले सोमबार अर्याल विरुद्ध ठगी मुद्दामा जाहेरी दिएका थिए। सोमबारै दर्ता भएको जाहेरीका आधारमा मंगलबार प्रहरीले पक्राउका लागि कास्की जिल्ला अदालतबाट आदेश लिएको थियो। अर्याललाई साँझ पोखरा 17 पार्दीबाट पक्राउ गरेको जिल्ला प्रहरी प्रमुख एसपी रमेश थापाले जानकारी दिनुभयो। अर्यालले भैँसी धनी सम्बन्धी विवादको एक मुद्दामा दमैको पक्षबाट बहस गरेका थिए। गत असोज 7मा कास्की जिल्ला अदालतले भैँसी रामबहादुर दमैको नभएको फैसला गरेको थियो। मुद्दामा हारे पनि अर्यालले मुद्दा जितेको भन्दै आफ्नो पक्षका दमैसँग थप पारिश्रमिक भन्दै 5000 रुपियाँ मागेका थिए। साथै मुद्दा जितेकोमा बधाई दिँदै ढाप पनि मारेको दमै बताउँछन्। त्यसबेला मुद्दा जितेको कागज माग्दा अर्यालले 35 दिनपछि मात्रै पाइने भनेर आश्वासन दिएका थिए। त्यस अवधिपछि लकडाउनको हल्लाले दमै अदालतको फैसला हेर्न नै आएनन्। मङ्सिर अन्तिम साता फैसलाको कागज माग्दा अर्यालले तपाईँ टाढाबाट किन दुःख पाउनुहुन्छ, कोही आफन्त भए पठाइदिनु भनेका थिए। दमैले एकजना आफन्तलाई अर्यालसँग फैसलाको फोटोकपी लिन पठाउँदा 2000 रुपियाँ राजस्व लाग्ने भन्दै अर्यालले पैसा लिएका थिए। बहस गर्नुभन्दा अगाडि 5000 र बहसपछि मुद्दा जितेको भन्दै थप 5000 मागेपछि दिए। दमैले भने अदालतको आदेश पढ्दै जाँदा आफूले मुद्दा हारेको थाहा भयो अनि ठगिएछु भनेर जाहेरी दिएको हुँ। आफूले मुद्दा हारेको थाहा पाएपछि अर्यालसँग सम्पर्क गर्दा न्यायाधीशले टाउको हल्लाएकाले जितियो भनेर ठानेको र उच्च अदालतमा जान सकिने प्रतिक्रिया दिएको दमैले बताए। उनले अर्याललाई 23,000 रुपियाँ विभिन्न शुल्क बापत दिएको भए पनि 21,000 मात्र जनाएको बताएका छन्। अर्याललाई बुधबार जिल्ला अदालतमा ठगी सम्बन्धी मुद्दामा म्याद थपको तयारी भइरहेको प्रहरीले जनाएको छ। मंगलबार सुनको मूल्य यो वर्षकै उच्च बिन्दुमा पुगेको छ। सोमबार स्थिर रहेको सुनको मूल्य मंगलबार तोलामा 1200 रुपियाँले बढेर प्रति तोला 96,700 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि गत वर्ष फागुन 3 गते सुनको मूल्य हिजोकै बराबर थियो। हिजो तेजाबी सुनको मूल्य तोलामा 96,200 कायम भएको छ। सोमबार प्रति तोला 95,500 छापावाला र 95,000 रुपियाँमा तेजाबी सुनको मूल्य स्थिर रहेको थियो। आफ्नो अधिकार तथा उचित हेरचाह पुर्याउन सक्ने स्वास्थ्य वातावरणको माग गर्दै अस्ट्रेलियाको न्यू साउथ वेल्समा हजारौं नर्सहरूले मंगलबार प्रदर्शन गरेका छन्। प्रदर्शनमा न्यू साउथ वेल्समा रहेका 150 बढी अस्पतालमा कार्यरत नर्सहरू सहभागी भएको स्थानीय सञ्चार माध्यम एसबीएले जनाएको छ।
कोभिड महामारी फैलिएसँगै अस्ट्रेलियाको स्वास्थ्य क्षेत्र कर्मचारी अभावका कारण दबावमा परेको छ। आन्दोलित स्वास्थ्यकर्मीले हरेक सिफ्टमा एकजना नर्सले 4 जना मात्र बिरामी हेर्न पाउनुपर्ने व्यवस्थाको माग गरेका छन्। साथै आफ्नो तलब 2.5%ले वृद्धि गरिनुपर्ने उनीहरूको माग छ। प्रदर्शनमा उत्रिएका अधिकांश स्वास्थ्यकर्मीहरू आफूले अस्पतालमा लगाउने पोसाकमै सहभागी थिए। उनीहरूले न्यू साउथ वेल्स राज्यको संसद भवन अगाडि र्यालीसहित प्रदर्शन गरेका थिए। स्वास्थ्यकर्मीको विरोध कार्यक्रमलाई स्थगित गर्न राज्यको निकाय इन्डस्ट्रियल रिलेसन कमिसनले प्रदर्शन रोक्न नर्सहरूको संगठनलाई आदेश दिए पनि त्यसको व्यवस्था गर्दै मंगलबार प्रदर्शन गरिएको हो। विरोध प्रदर्शनमा सहभागी नर्सहरूले अहिले रहेका नर्स र बिरामीको अनुपात सन्तुलित नभएको, त्यसले बिरामीको उपयुक्त उपचार र हेरचाह गर्न नसकिन गुनासो गरेका छन्। अस्ट्रेलियामा सामान्यतया नर्स र बिरामीको अनुपात असन्तुलित भएको बताउँदै आइएको छ। त्यसैले नर्सले 4 देखि 8 जना बिरामीको हेरचाह गर्नुपर्ने अवस्था छ। पछिल्लो समय कोरोना महामारीका कारण कामको चाप बढेसँगै र नर्सहरू संक्रमित भएसँगै स्वास्थ्य क्षेत्रमा समेत स्वास्थ्यकर्मीको चरम अभाव उत्पन्न भएको छ। साथै उनीहरूले आफ्नो तलब समेत सरकारले तोकेको सार्वजनिक क्षेत्रको प्रस्तावभन्दा 2.5%ले बढाउनु पर्ने माग गरेका छन्। कोभिड संक्रमणलाई सुरुवाती चरणमै कडा प्रतिबन्धसहित नियन्त्रणमा लिएको अस्ट्रेलियाको स्वास्थ्य क्षेत्र संक्रमण अत्याधिक बढेसँगै टेस्टिङ लगायतका कारण दबावमा परेको थियो, जसका कारण नर्सहरूले समेत कामको दबाव झेल्नु परिरहेको गुनासो गर्दै आएका छन्। मंगलबार आन्दोलनमा सहभागी नर्सहरूले आफ्नो काम छोडेर आन्दोलनमा सहभागिता जनाएका थिए।